नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। अहिले पछिल्लो समयमा नेपालको राजनीतिमा एउटा तरङ्ग आएको छ। राजा फर्काउने, हिन्दू राष्ट्र फर्काउने अभियानमा एउटा ठुलो समूह लागिरहेको छ। अर्कोतर्फ धर्मनिरपेक्षता र गणतन्त्रवादीहरू त्यसको प्रतिरोध गरिरहेका छन्। अब के हुन्छ, यो प्रक्रिया कसरी अगाडि बढ्छ र यसको गन्तव्य कहाँ हो, मिलन बिन्दु कहाँ हो र यसको छिनोफानो कसरी हुन्छ, अहिले सर्वत्र चासोको विषय यही नै छ। आज हामी यी लगायत समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ अधिवक्ता भेषराज पन्त। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद सर।
यो अहिले मैले भूमिकामा बाँधेँ नि, यो पछिल्लो घटनाक्रम जसरी विकसित भएर गइरहेको छ, यसलाई तपाईँले एउटा व्यक्तिगत दृष्टिकोणले कसरी हेर्नु भएको छ अनि कानुनी दृष्टिकोणले हेर्दाखेरि यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
हजुर, व्यक्तिगत उसबाट भन्दाखेरि म पनि एउटा नेपाली नागरिक हो होइन। यो जस्तो 62-63को आन्दोलनदेखि लिएर सबै कुरामा म पनि सहभागी छु। नेपालमा जुन परिवर्तन भयो स्पेसली 62-63को आन्दोलनपछि, त्यसले एक पक्षमाथि बेइमानी गरेछ। बेइमानी कहाँनिर गर्यो भने 2063को यो चाहिँ वैशाख 11 गतेको शाही घोषणा हेरौँ। त्यो शाही घोषणाले 2047 सालको संविधान बमोजिम 2059 साल जेठ 8 गते तत्कालीन 2047 सालको संविधान बमोजिम देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीले प्रधानमन्त्रीको सिफारिसमा विघटन भएको प्रतिनिधि सभालाई पुनर्स्थापना गर्ने घोषणा भयो र वैशाख 15 गते यही घोषणा मार्फत, शाही घोषणा मार्फत प्रतिनिधि सभाको बैठक बोलाइयो। प्रतिनिधि सभाको बैठक बोलाइएपछि त्यो प्रतिनिधि सभाको बैठकले जेठ 4 गते एउटा घोषणा गर्यो, जुन घोषणालाई नेपालको केही भाष्यकारहरूले नेपालको म्याग्ना कार्टासम्म भन्ने भए। त्यो म्याग्ना कार्टाले राजदरबारका 47 सालको संविधानले 19 सालको संविधानमा भएको राजा अथवा राज संस्थाका अधिकारको धेरै कुराहरू कटौती गरिसकेको थियो। यो जेठ 4 को घोषणाले अझै कटौती गर्यो। करको दायरा भित्र आउनेदेखि लिएर यावत कुरा, राज उत्तराधिकारी तोक्ने सम्पूर्ण कुराहरू त्यो नयाँ घोषणा जेठ 4 को घोषणाले कायम गर्यो। र जेठ 4 को घोषणामा एउटा राजनीतिक बेइमानी फेरि कहाँनिर भएको छ भने त्यो घोषणासँग बाजिएको संविधानसहित अमान्य घोषणा हुने गरी त्यो घोषणा भयो। भन्नाले यो राजनीतिक दलहरूले अलिकति ठाउँ छोड्दै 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 आएछन्। त्यो 63 साल वैशाख 11बाट मैले सुरु गरेँ है, किनभने हामी त्यो पुस्ताको मान्छे हो।
त्यो संवैधानिक थिएन भन्ने यहाँको
घोषणा पनि संवैधानिक थिएन। त्यो घोषणा पश्चात बिउतिएको पार्लियामेन्टले गरेको जेठ 4 को घोषणा पनि संवैधानिक थिएन, किनभने
किन त्यो पार्लियामेन्ट चाहिँ अथवा त्यो प्रतिनिधि सभा राजाले नै बिउताएको, राजाले नै घोषणा गरेर बिउताएको हुनाले त्यही राजाको चाहिँ अधिकार कटौती गर्ने अधिकार थिएन त्यहाँ भन्न खोज्नु भएको यहाँले?
राजाले बिउत्यो। मैले त्यही भन्न खोजेको हो, किनभने जस्तो जुन प्रक्रियाबाट जुन मुहानबाट आयो नि त्यो पार्लियामेन्ट बिउज्यो नि, त्यो पार्लियामेन्ट बिउजाउने भनेको त्यो शाही घोषणा आफैमा त्यो संवैधानिक थिएन। 47 सालको संविधानले विधिवत रूपमा संवैधानिक रूपमा विघटन भइसकेको पार्लियामेन्टलाई बिउजाउने चाहिँ व्यवस्था थिएन संविधानमा। तर तत्कालीन आवश्यकता, तत्कालीन आन्दोलनको राप र तापबाट त्यो घोषणा भयो। घोषणा भएपछि राजाबाट घोषणा भयो, शाही घोषणा भयो त्यो
राजाबाट त्यो भयो भनेपछि त त्यो जस्तो यहाँले राजाबाट तत्कालीन आवश्यकता र आन्दोलनको राप र तापलाई मध्यनजर गर्दै केन्द्रबिन्दुमा राखेर त्यो बिउताउने काम भयो।
हो भयो
अनि त्यो प्रतिनिधि सभाले फेरि जे घोषणा गर्यो नि त्यो पनि त तत्कालीन आवश्यकता र आन्दोलनको राप र ताप भनेर तपाईँले व्याख्या गरे जस्तै व्याख्या गर्न सकिन्न त्यहाँ पनि।
हो। तत्त्व नै म अलिकति मलाई म कन्क्लुड गर्न दिउँ।
छोटोमा गर्नु है, त्यसपछि हामी अगाडिको प्रक्रियामा जान्छौँ।
ओके, त्यसपछि त्यो तपाईँको जेठ 4 को घोषणा भइसकेपछि त्यसले अलिकति चाहिँ संवैधानिक यो घोषणासँग बाजिएको संविधान पनि अमान्य हुनेछ भनेर घोषणा गर्यो। अब हामी आउँ 63 सालको अन्तरिम संविधान घोषणा हुन्जेलसम्म र त्यो बिचमा तपाईँको धेरै आन्दोलन भए, मधेस आन्दोलन भयो, विभिन्न चाहिँ देशी विदेशी मान्छेहरू नेपालमा आए, भारतका मान्छेहरू पनि आउनुभयो र केही सम्झौता भयो। तपाईँ र मेरो भविष्य र भाग्यसँग जोडिएको तत्कालीन सात दल, माओवादी, दरबार र कर्ण जो आउनुभएको थियो कर्ण सिंह, उहाँ समेतको बिचमा भएको त्यो 5 बुँदे सहमति के छ हामीलाई थाहा छैन। त्यसपछि एकाएक राजतन्त्र तपाईँको जबरजस्ती भनौँ त्यो गयो। यो त सत्य हो नि, फ्याक्ट हो नि। त्यो राजतन्त्र गइसकेपछि जुन हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर चाहिँ आयो नेपालमा, त्यो गणतन्त्रले जुन जनताको आकांक्षा थियो, आन्दोलनमा हामी पनि हिँडेको हो, जुन आकांक्षा थियो त्यो आकांक्षा फुलफिल नगरेपछि अब त्यो राजनीतिक बेइमानी बिस्तार बिस्तार मुखरित भएर अहिले निस्किएको थियो। यसको पृष्ठभूमि भनेको 47 सालको संविधानलाई अलिकति डिरेल गरेर भएको वैशाख 11 को शाही घोषणा 2063 साल, त्यसपछि स्टेप बाई स्टेप राजतन्त्रको पक्षधर, यसलाई राजावादी भन्ने शब्दभन्दा पनि म राजतन्त्रको पक्षधर भन्न रुचाउँछु। राजावादी भने अलिकति त्यो न्यारो हुन्छ, राजतन्त्र भने ओभरअल सिस्टमको कुरा गर्छ। त्यस कारण म संवैधानिक राजतन्त्रको हिमायती र सङ्घीय लोकतान्त्रिक गणतान्त्रिकहरूका हिमायती बीच अब सडकमा आम्ने सामने हुँदैछ। अब आजको सिचुएसन त्यो हो। आम्ने सामने किन हुँदैछ भने आउँदो 15 गते दलहरूले पनि शक्ति प्रदर्शन गर्ने भनेका छन्, आफै सरकारमा छन्, शक्ति प्रदर्शन गरेर कसलाई देखाउने पनि थाहा छैन भने यो चाहिँ अब संयमता देखाउनु पर्ने यहाँ सरकारले हो, जो शक्तिमा छ, जो पावरमा छ, जसको हातमा चाहिँ अथोरिटी छ, उसले देखाउनु पर्ने हो। ऊ आफै अधीर भएर अस्थिर भएर आउँदाखेरि उनीहरू पनि भित्रबाट हल्लिया छन् कि भन्ने जस्तो फिलिङ हुन्छ, त्यो म्यासेज आइरहेको छ। अब भनौँ अब यसलाई हामीले लिगली कुरा गर्ने हो भने हुन त यो संविधानभन्दा ठुलो समाधान हो। हेर्नुहोस्,
संविधानभन्दा ठुलो समाधान हो।
समाधान हो। समाधान किन ठुलो हो भने
एकदमै राम्रो वाक्य यहाँले बोल्नुभयो।
यो किन हो भने जस्तो संविधान हामीले संविधानले नचिनेका धेरै प्र्याक्टिस गरिसक्यौँ। म लगभग भनौँ 50 वर्ष पुग्दैछु, मेरो जीवनमा मैले 3टा संविधान प्र्याक्टिस गरेँ। 47 सालको संविधान प्र्याक्टिस गरेँ, 63को प्र्याक्टिस गरेँ, अहिले 72 गर्दैछु। विदिन भनौँ 30 इयर 5वटा संविधान, मजाको हो यो। किनभने हाम्रा संविधानले समाधान दिएनन्। अब त्यो प्रकारान्तरले तपाईँ हामी कुनै कालखण्डमा यो व्यथितिका हतियार पनि बन्यौँ, मतियार पनि बन्यौँ। त्यो तपाईँ पनि त्यसको जवाबदेही हुनुपर्छ, मैले पनि हुनुपर्छ। इतिहासले भोलि हिसाब त माग्ला नि। अब इतिहासले हिसाब माग्नुपर्ने अहिलेको तपाईँको मेन हामी पोलिटिकल उसमा जाउँ। राजनीतिक नेतृत्वहरूले लोकतन्त्र भनेको चुनाव हो भने आवधिक चुनाव भनेको छैनन् है, उनीहरूलाई चाहेको बेलाको चुनाव, जुन समयमा उहाँलाई चुनाव गर्न मन लाग्छ त्यति बेलाको चुनावलाई लोकतन्त्र भने, र त्यो लोकतन्त्रमा त्यो चुनावमा जसरी पनि जित्नुपर्छ भन्ने त्यो भाष्य, त्यो सिस्टममा छौँ हामी। It is यो डेमोक्रेसी होइन, यो भनेको निश्चित यो दलतन्त्र भन्दा पनि यो एक खालको आतङ्कतन्त्र भन्नुपर्छ यसलाई, किन जनताले त्यो एक्सप्रेस नै गर्न पाएका छैनन्।
यो दलतन्त्र हो।
5 वर्षमा एक दिन मतदान गर्ने भए के छ जनताको हातमा अथोरिटी बनाउ त? आज विदेश जाने मान्छेको लर्को हेर्नुहोस्, गाउँ खाली भइसकेको छ। शिक्षा, स्वास्थ्य, रोजगारका कुराहरू निमिट्यान्न छ, कुनै अवसर छैन गाउँमा। यो एकदमै यो वितृष्णा होइन, यो फ्याक्ट हो, सत्य हो। तपाईँ जहाँ जानुहोस्, पहाडतिर जानुहोस्, लगभग खाली भइसक्यो। अलिअलि सदरमुकाम, तराईका सदरमुकाममा मान्छेहरू छन्। उत्पादन शून्य भइसक्यो। गाउँमा उमेर पुगेको युवा युवतीहरू छैनन्। कसले ल्यायो यो? यसको रिजन के? पोलिटिक्स होइन। आजभन्दा भनौँ
तपाईँ पनि राजतन्त्र पक्षधर हुनुहुन्छ होइन?
म राजतन्त्र, हजुर,
मैले अघि सुरुमै तपाईँलाई व्यक्तिगत तपाईँको धारणा पनि भनेको थिएँ नि।
यो व्यथितिभन्दा राजतन्त्र ठिक,
उसो भए राजतन्त्र पक्षधरहरूले अहिले वकालत गरिरहेको के हो? सक्रिय राजतन्त्र कि संवैधानिक राजतन्त्र?
संवैधानिक राजतन्त्र
अहिले यहाँले जुन व्यथिति उठाउनु भयो नि 62-63 को आन्दोलनपछि र त्यसपछि बनेको संविधान सभाले बनाएको संविधान अभ्यास भएर यहाँसम्म आउँदाखेरि जुन यहाँले व्यथितिहरू बताउनु भयो त्यो नेपाली आम जनताले भोगिरहेको अवस्था हो, तपाईँ हामीले सबैले महसुस गरिरहेको अवस्था हो। तर अहिले यसैलाई एजेन्डा बनाएर राजा आउनुपर्छ भनेर तपाईँहरू भन्दै हुनुहुन्छ नि।
नै।
राजा अथवा संवैधानिक राजतन्त्र आउँदाखेरि यी सबै समस्या चाहिँ समाधान कसरी हुन्छन्? रोजगारी कहाँबाट आउँछ? आम जनताले अधिकार कहाँबाट पाउँछन्? अघि यहाँले भन्नुभयो नि 5 वर्षमा जनतालाई एउटा भोट हाल्नुदेखि बाहेक अधिकार केही पनि छैन, त्यो बिचमा जनताले केही पनि गर्न सक्दैन। अहिलेको यो वास्तविकता हो। तर संवैधानिक राजतन्त्र भइसकेपछि यो चाहिँ कसरी हुन्छ? संवैधानिक राजतन्त्रको अभ्यास त हामीले हिजो पनि गरेको,
यस, म पहिला यहाँलाई करेक्सन गर् प्लिज।
यसलाई स्पष्ट पारिदिनुहोस् त।
पहिला म स्पष्ट, म त्यो राजतन्त्रवादी, म कुनै वादी होइन है, म नेपाली नागरिक मात्रै हो। संवैधानिक राजतन्त्र आयो तर यही व्यथिति काम रह्यो भने त्यो संवैधानिक राजतन्त्र चाहिँदैन है। मैले अघि निवेदन गरेको थिएँ, इतिहासलाई जवाब दिनुपर्छ। इतिहासलाई जवाब के के दिनुपर्छ? 17,000 मान्छे त मरेकै हुन् नि, सत्य हो नि। त्यसले के पायो? आउँदो पुस्ताले के पायो? तपाईँ हाम्रा छोराछोरीले नेपालमा बस्ने वातावरण छ कि छैन? ठुल्ठुला नेताहरूको परिवार हेरौँ, मलाई लाग्दैन कि उनीहरू सुरक्षित छन्। उनीहरूको आफ्नो कारणले, कसैको अन्यको कारणले होइन।
संवैधानिक राजतन्त्र कागजमा संविधानमा आएर हुँदैन। मैले अघि नै निवेदन गरेँ, समाधान ठुलो कुरा हो। तपाईँको घरमा, तपाईँको देशमा, तपाईँको गाउँमा तपाईँले सुरक्षित बस्न सक्ने वातावरण हुनु पर्यो। त्यो तपाईँलाई चाहिँ मेरो यहाँ भविष्य र भाग्य छ है भनेर विश्वास गर्ने आधारसहितको संवैधानिक राजतन्त्र आउँछ भने त्यो राम्रो। त्यो संवैधानिक राजतन्त्र मानव राजतन्त्रको पक्षधरहरू जो जे जति छन्, म होइन है, मलाई त्यो म फेरि क्लियर गर्न चाहन्छु। यद्यपि म यो प्रथा परम्परा र अलिकति चाहिँ हाम्रो चाहिँ जो ऐतिहासिक विरासत छ यो कायम हुनुपर्छ भन्ने मान्छे हो। यस अर्थमा चाहिँ म राजतन्त्रवादी हो, किनभने हामीसँग एउटा ऐतिहासिक विरासत छ, हाम्रो आफ्नो मौलिक पहिचान छ, त्यससँग हिन्दू धर्म जोडिन्छ, त्यससँग राजा पनि जोडिन्छ। हिन्दू धर्मको कुरा गर्ने हो भने हिन्दू धर्म एउटा समग्रमा कुनै विद्वानले भनेको थियो यो समग्र एउटा हात्ती हो र माउते भने फेरि राजा नै हो। किन हाम्रो त्यो भूपते भनेर चाहिँ खाना खाने बेला पनि त्यो राजालाई हामी चाहिँ पानी भनौँ अन्न राख्छौँ त्यहाँनिर, त्यो संस्कारबाट आएको मान्छे हो हामी, यस अर्थमा राजावादी हो। तर राजा नै आउनुपर्छ, मरिहत्ते गरेर जसरी पनि आउनुपर्छ त्यो होइन। राजा आउँदाखेरि त्यो राजा र जनताको बिचमा फेरि पर्खालहरू खडा हुन्छन्, फेरि यस्तै खालको व्यथिति हुन्छ भने त्यो राजतन्त्र चाहिँदैन। के का लागि ल्याउने?
तपाईँले भने जस्तो संवैधानिक राजतन्त्र आए पनि फेरि पनि काम गर्ने त यिनै दलहरूले होला, बहुदलीय व्यवस्थै होला, होइन?
हजुर, यिनै दलहरू व्यवस्था हो, ठिक।
यिनै दलहरूले चुनाव लड्ने होला, यिनै दलहरू र तिनका नेताहरू निर्वाचित भएर आउने होला, फेरि यही प्रक्रिया अगाडि बढ्ने होला। अघि तपाईँले भने जस्तै जनताले एउटा त्यो भोटर कार्ड, परिचय पत्र राज्यबाट हात पर्ने र अनि 5 वर्षमा भोट हाल्नेदेखि बाहेक अरू अधिकार त जनतासँग छैन। फेरि त्यही दोहोरिएला नि त। कस्तो खालको चाहिँ व्यवस्था संवैधानिक राजतन्त्र सहित कस्तो खालको व्यवस्था चाहिँ आउनुपर्छ भन्ने भनायो।
जवाबदेहिता नम्बर 1, मैले गरेको कुराको म जवाबदेही हुनु पर्यो, मैले गरेको काम कारबाहीको परिणाममुखी हुनु पर्यो। एब्स्ट्र्याक्ट कुरा हामीले कति गर्ने? बोल्न पाछ, बोल्न पाछ, एट that's fine, के बोल्न पाछ, त्यसको आउटपुट खै? यी परिणाममुखी हुनु पर्यो, जवाबदेहिता हुनु पर्यो, राज्यप्रति राष्ट्रप्रति संवेदनशील हुनु पर्यो र इमान्दारी साथ काम गर्नु पर्यो। तपाईँ हामी विचार गरौँ, अहिले हाम्रो जेन पुस्ताको नेताको दैनिक हेर्नुहोस्, त्यो मान्छे बिहान तपाईँको बिहानदेखि साँझसम्म लगभग लगभग ऊ चाहिँ 400-500 रुपियाँभन्दा तल पर्ने कफी खाँदैन। महँगो जीवनशैली छ, पैसा कहाँबाट आउँछ? स्रोत खै खोज्नु पर्दैन, भन्नु पर्दैन। ठुल्ठुला नेताहरूको तपाईँ लाइफस्टाइल हेर्नुहोस्, त्यो भित्र राजतन्त्र त यिनीहरूले संवैधानिक रूपमा हटाएको रहेछ, आफू त राजा रहेछ नि त भित्र त, त्यो शान सौकात उनीहरूलाई देखाउनु पर्ने रहेछ नि त, देखाए त, जसको परिणाम के हो, उनीहरूको परिवार नै मुख लुकाएर हिँड्नुपर्ने अथवा अनसेक्योर फिल गर्नुपर्ने, because उनीहरूमा एकाउन्टेबिलिटी भएन, जवाबदेहिता भएन, राष्ट्रप्रति इमान्दारिता भएन। जसरी पनि कमाउनुपर्छ, एक खालको चाहिँ समाजमा रबाबका साथ बस्नुपर्छ भन्ने जो राजतन्त्रात्मक सोच हो, चिन्तन हो, त्यसबाट हाम्रो राजनीति ग्रसित भयो भने त्यहाँनिर संवैधानिक राजतन्त्र आएर थितिमा बसाल्ने, ट्र्याकमा बसाल्ने हो भने त्यो राम्रो नि। नत्र तपाईँको गल्ली गल्लीमा, टोल टोलमा, ओडा ओडामा राजा भए छन् अहिले। हेरौँ, हामी एउटा चाहिँ गाउँपालिकाको अध्यक्षको चुनाव लड्दाखेरि 4 करोड रुपियाँ खर्च भएको तपाईँहरूकै मिडियामा आएको छ। 4 करोड रुपियाँ खर्च गरेर गाउँपालिकाको अध्यक्ष किन हुन्छ मान्छे? त्यही राजा बन्नलाई होइन? यो त आजको फ्याक्ट हो नि। यस कारण यो व्यथितिलाई जबसम्म छिचोल्दैन, मैले अघि नै निवेदन गरेको थिएँ, इतिहासलाई जवाब दिनुपर्छ है। इतिहास भने यो हाम्रो निजी होइन, हाम्रा सन्ततिले पनि भोलि पढ्लान् नि, त्यहाँनिर त भन्नु पर्ला नि, यहाँनिर हामी चुकेका थियौँ है, हाम्रो पुस्ता चुकेका थियो, हाम्रो पुस्ता वास्तवमा चुक्या हो, किन हामीले पञ्चायतीको पनि अलिअलि अनुभव छ, प्रजातन्त्रको पनि अनुभव छ, लोकतन्त्रको पनि अनुभव छ, गणतन्त्रको पनि अनुभव छ। अब हुँदा होइन हो, यो पुरानो संवैधानिक राजतन्त्रै ठिक रहेछ भनेर तपाईँ हामी फेरि ब्याक टु रुम्जाटार त पुग्दैछौँ त। किन भने जो मान्छेको हातमा अथोरिटी थियो त्यो मान्छेले इमान्दारीपूर्वक काम गरेन, नत्र सर्वसाधारणलाई त्यो संविधान पढ्ने फुर्सद पनि छैन। हेर्नुहोस्, त्यो काम छैन, आफ्नो काम गर्ने हो, खाने हो।
अघि यहाँले भनेकै अवधारणामा म फेरि आएँ।
हजुर,
यहाँले अघि एकदमै मनछुने वाक्य भन्नुभएको छ, संविधानभन्दा समाधान माथि हो।
हो,
अब अहिले अघि फेरि यहाँले भने जस्तै 15 गते एक किसिमको मुठभेड हुने जस्तो या भिडन्त हुने जस्तो या एकको विरोधमा अर्को उभिने जस्तो स्थिति देखिएको छ सडकमा आम्ने सामने हुने जस्तो, होइन?
यस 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 यस, आम्ने सामने, आम्ने सामने, यस, हो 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 हो
त्यसो भए समाधान के हो त? संविधानको व्यवस्था एउटा छ, ठिक छ, यहाँले त्योभन्दा माथि समाधान भन्नुभएको छ, त्यो समाधान के हो?
हो।
अब कुन बाटोबाट चाहिँ समाधान हुन्छ?
समाधान क्याटेगोरीले भन्दाखेरि 1 2 3, पहिला संयमता कसैले पनि नगुमाउने, संयम भएर जाने।
हिजो माओवादी जनयुद्ध हुँदाखेरि सबैभन्दा बढी सुनिएको शब्द भने गोलमेज सम्मेलन हो। छलफल गरौँ न, संवैधानिक रूपमा जो शक्तिमा हुनुहुन्छ तपाईँहरू पनि बस्नुहोस्, जो होइन यो त व्यथित भयो हामीलाई संवैधानिक राजतन्त्र चाहिन्छ भन्नुहुन्छ तपाईँहरू पनि बस्नुहोस्। तपाईँहरूको बिचका हिजो भएका सम्झौता पनि निकालौँ, को कहाँ चुक्या छ त्यो पनि टेबलमा छलफल गरौँ। तपाईँहरू मिडियाकर्मी आम पब्लिकले थाहा पाओस् न को कति, किनभने यो चाहिँ किन अहिले यो आन्दोलन आयो भने सामाजिक सञ्जालको कारणले, यहाँहरू जस्तो मिडियाकर्मीको कारणले पब्लिकमा पुग्यो। 62-63मा के भएर छ, जस्तो रोयल म्यासाकरको पछाडिको पृष्ठभूमि के रहेछ, विदेशीहरू बोल्न थाले, धेरै मान्छेहरूले बोले, जनयुद्ध के रहेछ भन्ने कुरा बोल्दै गएपछि पब्लिकमा त्यो म्यासेज गयो, ए यहाँनिर चाहिँ चुक्या रहेछ है, यहाँनिर चाहिँ अनजस्टिस भएर छ है, let us dialogue, हामी फेरि डायलग गरौँ, के बिग्रिन्छ? डायलग गर्नका लागि जस्तो अब राजतन्त्रवादी राजतन्त्र पक्षधरलाई एकदमै बाइकट गर्ने लोकतान्त्रिक हुनसक्छ, हुन सक्दैन नि। उहाँहरूले आफ्नो बोल्न नपाउने, भन्न नपाउने, कुरा राख्न नपाउने, यो पनि लोकतन्त्र हुन्छ। यस कारणले संयमताका साथ बडो प्रेमपूर्वक डायलगमा बसौँ, छलफल गरौँ। छलफल गर्दाखेरि जो सबै पक्ष राजनीतिक यस राजासहित डायलग गरौँ, त्यो पाँच बुँदेलाई पनि ल्याउँ, किन त्यो राजतन्त्र अथवा राजाको व्यक्तिगत पारिवारिक दस्तावेज होइन कि त्यो तपाईँ हाम्रो भविष्य र भाग्यसँग जोडिएको दस्तावेज हो।
सबै पक्ष, राजनीतिक दल, राजा ल्याउने पक्षहरू राजासहित होइन। यो अवस्था आइसक्यो हो, यसरी सबै पक्ष बसेर संवाद गर्नुपर्ने अवस्था आइसकेको हो।
त्यो आउँछ, हेर्नु होला आउँछ, किनभने यो टसल सरकारले भनौँ सरकार पक्ष राजनीतिक दलहरूले जो कल गरेका छन् नि यो 15 गतेको जो आन्दोलन अथवा भनौँ प्रदर्शन what ever, त्यो कल गर्ने भनेको त्यो त लगभग लगभग हामी आम्ने सामने हुँदैछौँ है भन्ने कुरा हो नि। यदि 15 गते आउन बाँकी छ, त्यस दिनको साँझ के परिणाम आउँछ त्यो हेर्न बाँकी छ। तर सिनारियो हेर्दाखेरि लगभग लगभग यो आम्ने सामनेको स्थिति आयो, आउँदैछ। यदि आम्ने सामने त्यो भिडन्तामा गयो, संयमता गुमायो भने त्यसले हुने त आखिर क्षति नै हो। क्षति किन गर्ने? संयमतापूर्वक आफ्नो कुरा त राख्नु पर्यो नि, र राखेर मात्रै होइन, सुनिदिनु पनि पर्यो, सुन्नु पनि पर्यो। त्यसपछि एक्ज्याक्ट एउटा चाहिँ निकास कसका लागि भने कुनै इन्डिभिजुअल पर्टिकुलर संस्था अथवा व्यक्तिको लागि होइन कि देशले के निकासमा गयो हो त्यतापट्टि जानु पर्ला। त्यो गयो भने सबैको जित होला जस्तो लाग्छ मलाई, होइन? त्यो होइन आफ्नै कुरामा तपाईँको अडिने हो भने त्यसमा त जसले जसो शक्ति उसको भक्ति। इतिहास त जित्नेहरूको न हो, इतिहास भने अहिलेसम्म त्यो हार्नेहरूको रामायण लेखिएको छ नि। त्यस कारण चाहिँ यो नआओस् भन्ने चाहन्छु म चाहिँ। यसको लागि सबैले स्पेसली सत्तामा बसेको शक्तिमा बसेकोले बढी संयमता प्रदर्शन गर्नु आवश्यक छ।
यो समाधानको उपाय बताउनु भयो यहाँले, सबै पक्ष बसेर छलफल गरेर टुङ्गोमा पुग्ने, किनभने अब दुईवटा शक्ति नेपालमा देखिसक्यो है, आम्ने सामने देखिसक्यो।
हजुर, पुग्ने देखियो के त काटु यस आम्ने सामने देखियो
यो समाधानको उपाय भयो। फेरि विधि र प्रक्रिया त कानुन त नै हुनुपर्छ होला। हिजो चाहिँ संवैधानिक असंवैधानिक कदमबाट चाहिँ अगाडि बढियो या कानुनको उल्लङ्घन गरियो, गणतन्त्र घोषणा गरियो या हिन्दू राष्ट्र हटाइयो, धर्मनिरपेक्षता कायम गरियो भनेर यहाँहरूले जुन भन्दै हुनुहुन्छ नि, अब फेरि कानुनमा त त्यो बाटो त चाहिन्छ होला। त्यो बाटो चाहिँ के हुन्छ?
होइन। यस्तो छ, कानुनको बाटो के हो भने मैले अघि नै निवेदन गरेँ, संविधान सडकमा पढिने चिज होइन है।
त्यो कानुनका बाटोहरू चाहिँ के हुन्?
हामीले जस्तो मैले मेरो पुस्तक कुरा गर्दैछु, 3टा संविधान प्र्याक्टिस गरेँ। 47 सालको संविधानले 19लाई क्रसै गरेको हो, 63को अन्तरिम संविधानले 47 सालको संविधानलाई क्रस नै गरेको, निम्ट्यान नै गरेको हो। अहिले हाम्रो मौजुदा संविधानले क्रस नै गरेको हो। किन? समाधान ठुलो हो, संविधान ठुलो होइन। यो लेखिने दस्तावेज हो। त्यस कारण त्यो विधि प्रक्रिया, किनभने यो तपाईँ हाम्रो चेतनालाई कानुनले गाइड गर्ने होइन कि हाम्रो चेतनाले, जनताको चेतनाले कानुनलाई गाइड गर्ने हो। त्यस कारणले हामीले यति छिटो संसारको सायद नेपाल मात्रै देश होला जसमा एभरेज 10 वर्ष 12 वर्षमा संवैधानिक परिवर्तन हुन्छ। यो भनेको सबैभन्दा ठुलो राजनीतिक अस्थिरता हो। यो राजनीतिक अस्थिरता नहुनका लागि यी सम्पूर्ण दस्तावेज, यी सम्पूर्ण हाम्रा संवैधानिक अभ्यासहरू, यी हाम्रा सम्पूर्ण संवैधानिक इन्स्टिट्युसनहरूको बिचमा सफा मनले छलफल गर्ने कि नगर्ने, कति हामीले यसलाई 7 सालदेखि हामी यही कुरा पढिरहेका छौँ। इतिहास हेरौँ, 4 सालबाट आउँ, स्पेसली 4 सालको अन्तरिम विधान आएपछि र अहिलेको 72को संविधानसम्म 7वटा संविधान देशले झेल्यो, समाधान पाएको छैन। Still we are fighting for democracy भने समाधान त अझै निस्किएर। त्यस कारणले अब पनि स्थिर नहुने, अब पनि हामी चाहिँ संयमिता नअपनाउने।
अबको क्रममा हिजो अगाडिको संविधानलाई पुरै पन्छाएर नयाँ संविधान लेखेर अगाडि बढे जस्तै अब फेरि गर्ने कि अथवा यो संविधानलाई नै टेकेर मिलाएर अगाडि बढ्ने या संशोधन मार्फत अगाडि बढ्ने?
यसको बेटर चाहिँ के हुन्छ भने जस्तो प्रस्थान बिन्दु हामीले 47 सालको संविधानलाई बनाउने हो भने, किनभने हामीसँग राजनीतिक पद्धति जति जति हामी परिवर्तन गर्दै गयौँ, जति जति नयाँ राजनीतिक पद्धतिको हामीले अभ्यास गर्दै गयौँ, त्यति त्यति हामीभित्र राजनीतिक विकृति पनि भित्रायौँ।
तर यो संविधान त संविधान सभाले बनाएको संविधान हो नि, जनताले चुनेका निर्वाचित जनप्रतिनिधिहरूले अर्थात् जनताले बनाएको संविधान हो नि।
जनप्रतिनिधि मैले अघि नै निवेदन गरेँ, संविधानभन्दा ठुलो समाधान हो।
47मा किन फर्कने?
अब जनताले चुनेका प्रतिनिधिको सन्दर्भमा एकजना जिल्ला न्यायाधीश श्रीमानले बडो मिठो सेयर गर्नुभएको थियो, सेयर गर्नेलाई यो ठुल्ठुला राजनीतिक व्यवसायी मान्छेले चुनाव लड्ने ठाउँमा निर्वाचन अधिकृत भएर काम गर्न बडो गाह्रो हुन्छ भन्नुभयो उहाँले। ठुल्ठुलो राजनीतिक व्यवसाय भने बुझ्नुभयो यहाँ ठुल्ठुला नेताहरू किन श्रीमान भनेर मैले सोधेँ, सब त्यो एक खालको सेट मिलाए जस्तो देखिन्छ अरे। अनि कुनै कुनै ठाउँमा त त्यो विद्रोह गर्ने मान्छे त हुन्छन् नि। मैले अघि नै निवेदन गरेँ, चुनाव धेरै महँगो छ, धेरै भड्किलो छ, यो पद्धतिले जनताका आकाङ्क्षा फुलफिल हुँदैनन्। किनभने एनी how 4 crore रुपियाँ खर्च गरेर गाउँपालिका अध्यक्ष बन्दैछन् मान्छेहरू, वाइ? शक्तिका लागि र त्यो शक्ति दुरुपयोगका लागि है। अब संविधान सभामा निर्वाचित जनप्रतिनिधिबाट संविधान लेखिएको हो। 601 मध्ये तपाईँलाई 500 जनाको इन्टरभ्यू लिनुहोस्, कतिजनाले यो संविधान पढेको छ? म नाम डाटा म दिन्छु ती संविधान सभाका सदस्यहरू। त्यो 400 101 जनाको जिम्मा म लिँदिनँ, 500को जिम्मा म लिन्छु। ल तपाईँलाई म मान्छे दिन्छु, उहाँहरूको कतिजनाले उहाँले संविधान पढ्नु भएको छ, कतिजनालाई थाहा छ यो संविधानभित्र के के व्यवस्था गरियो भन्ने कुरा र
500 संविधान सभा सदस्यले संविधानै पढेका छैनन् अहिले पनि, अहिलेको अवस्था पनि
देखिँदैन। अहिले पनि हामीले यस्तो यस्तो संविधान बनाएछौँ भनेर कसै कसैमा एक खालको त्यो लाइक आत्मग्लानी जस्तो देखिन्छ, ल्याएर सोध्नुहोस् न। भने यो संविधान सभाबाट बनेको संविधान जो भनिएको छ यसले स्थिरता कायम गरेन। 2 वर्षसम्म पार्लियामेन्ट विघटन नगर्न पाइने भनेर संवैधानिक व्यवस्था भयो, तर विश्वास दिएको दलले विश्वासको मत झिकिदियो भने जुनसुकै बेला विघटन हुने भयो। त्यही होइन संवैधानिक व्यवस्था। सामान्य जस्तो केपी ओली जति बेला चाहिँ माओवादी र के अरे प्रचण्ड यो ओली र एमाले र त्यो मिलेर माले भन्ने दल बनाएको थियो, 2/3 बहुमत थियो। जङ्गबहादुर जस्तो पावरफुल प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला तत्कालीन सम्माननीय प्रधानमन्त्री केपी ओली है, किन उहाँसँग फुल नेकपा कालमा फुल मेजोरिटी थियो।
नेकपा कालमा।
त्यो फुल मेजोरिटी भएकोले पनि त लाई पनि त यो संविधानले जोगाउन सकेन नि, सक्यो? हामी साक्षी छौँ यो घटनाका। भने यस कारणले यो
यस्तै घटना त 48 सालमा पनि भयो नि, 56 सालमा पनि भयो नि, कङ्ग्रेससँग बहुमत थियो।
मैले अघि नै निवेदन गरेँ,
तपाईँले अहिले जिकिर गरिरहनु भएको 47 सालको संविधानले पनि त त्यति बेलाको त्यो बहुमतलाई जोगाउन सकेन नि।
जोगाउन सकेन। त्यसको फसादको जड हो 51 सालको मध्यावधि निर्वाचन है। 48 सालमा पहिलो चुनाव भयो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो। 51 सालमा मध्यावधि भयो, मध्यावधिपछि 52 भदौ 12 को फैसला आयो सर्वोच्च अदालतको, त्यसले अर्को सरकार गठन गर्यो। त्यो गठन भइसकेपछि पोलिटिकल पावर तपाईँको चाहिँ गेन गर्नका लागि जे पनि गर्नुपर्दो रहेछ भन्ने खालको संवैधानिक प्र्याक्टिस सुरु भयो, मालफाइड प्र्याक्टिस त्यहाँबाट सुरु भयो। हामी हेरौँ तथ्यमा, डकुमेन्टमा हेरौँ, त्यो उसले कहाँ पुर्यायो भने जसरी पनि सामान्य वडा लेभलको भनौँ, यो प्रदेश लेभलको अथवा चाहिँ केन्द्र लेभलको राजनीतिक मान्छेलाई हेरौँ, किन तपाईँको चाहिँ अहिले एक कर्नरबाट एउटा सिङ्गल आएको बालेन किन स्टार भइरहेछ भन्दाखेरि उसले त्यो मालाफाइड प्र्याक्टिस गरेन कि ऊ चाहिँ मैले गर्नुपर्ने काम मात्रै गर्नुपर्छ भन्नेमा गयो, ऊ अन्य उसलाई पोलिटिकल पावर गेन गर्ने भने सबभन्दा पावरफुल देखिरहेको छ अहिले। कारण के, उसले यो संविधानको ट्र्याक छोड्या होइन, आफ्नो एकाउन्टेबिलिटीमा उसले सिन्सियर भयो। यिनीहरू एकाउन्टेबिलिटीमा सिन्सियर भएको देखिँदैन। मैले कसैलाई पार्टिकुलर गाली गर्न खोजेँ होइन, तथ्यले भन्छ यो कुरा है। यस कारणले मैले फेरि निवेदन गरेँ, हामी एक थान संविधान बोकेर बस्ने कि समाधान बोकेर बस्ने? यदि समाधान बोकेर बस्ने हो भने हामीले यी तर किन्तु परन्तुमा अल्झिने समय छैन जस्तो लाग्छ मलाई, किनभने देशमा यो जेनेरेसन छैन है।
+2 गरेको बच्चा पाउन गाह्रो भइसक्यो। राम्रा राम्रा युनिभर्सिटी भनेर चलेका राम्रा कलेजहरू, राम्रा चाहिँ +2हरू सब अब लगभग खाली हुने स्थिति छ। गाउँतिर जानुहोस्, म अस्ति गोसाइकुण्ड पुगेको थिएँ, त्यहाँ तपाईँको मल्टिनेसनल कम्पनीहरूको चाहिँ प्रडक्टहरू छ्यालब्याल पाइन्छ, त्यहाँको लोकल चिज खान पाइँदैन, किन गाउँ उत्पादन गर्ने मान्छे नै छैन। यो उसमा देश थेग्न सक्दैन है, अर्थतन्त्रले धान्दैन अब। त्यस कारणले हामीले यो सामान्य भनौँ व्यक्तिगत तुसका कुराहरू, मनमुटावका कुराहरू छोडेर बृहङ्गम हाम्रो हित चाहने हो भने सबैले संयमताका साथ let us talk, हामी छलफल गरौँ। संवैधानिक राजतन्त्र जनताले ठिक भन्छ भने त्यसमा जाउँ, होइन सङ्घीय लोकतान्त्रिक गणतन्त्र ठिक छ भन्छ भने त्यसमा जाउँ, तर इतिहासलाई जवाब चाहिँ दिउँ है। यो व्यथिति कसका कारणले भएको थियो, किन गरिएको थियो, यति यो ऱ्यापिड पोलिटिकल चेन्ज यो अस्वाभाविक भएको छ नि त हाम्रो देशमा त, यति पोलिटिकल चेन्ज त अस्वाभाविक हो नि। हेरौँ न संसारको इतिहास, यो अस्वाभाविक
तर सडकबाट राजतन्त्रको पुनर्स्थापना गर्ने चाहिँ नेपालमा यदि त्यसो भयो भने, तपाईँले भने जस्तै यदि त्यसो भयो भने यो चाहिँ नौलो अभ्यास हुन्छ होइन?
के फरक पर्छ? प्रधान न्यायाधीशको कुर्सीमा बस्यो
सडकबाटै त अन्त त
होइन, हामी कहाँ नयाँ नयाँ अभ्यास छन्।
राजा आएको त अभ्यास त देखिँदैन विश्वमा त। त्यो आवश्यकता महसुस गरेर फेरि पुनर्स्थापना गरे, तर सडकबाट आन्दोलन गरेको त यो त नौलो अभ्यास हो नि।
प्रधान न्यायाधीशको कुर्सीमा बस्नुभएको, प्रधान न्यायाधीशमा बस्नुभएको सम्माननीय प्रधान न्यायाधीशज्यू सेम टाइम सेम डे सम्माननीय प्रधानमन्त्री पनि बन्नु भएन। हामी कहाँ नयाँ नयाँ प्रयोग भइरहेका हुन्छ, के फरक पर्छ? तपाईँ हामी साँच्ची होइन?
तर समाधान माथि हो भन्दै गर्दा फेरि संविधानको मर्ममा या कानुनको मर्ममा जथाभावी कुल्चिन पाइन्छ अभ्यासको नाममा।
हजुर, मैले अघि नै निवेदन गरेँ, कानुन भनेको चेतनालाई गाइड गर्ने होइन कि तपाईँ हाम्रो चेतना कानुनले गाइड गर्ने होइन, तपाईँ हाम्रो चेतना हाम्रो ब्रह्मले गाइड गर्ने हो। अहिले तपाईँको 25 गतेको तपाईँ त्यो त्रिभुवन विमानस्थलदेखि निर्मल निवाससम्मको मान्छे हेर्नुहोस्, पैसा दिएर बोलाएको हुन्, कसैले कुटेर लखेटेर त्यहाँ पठाएको मान्छे त थिए नि, त्यसको ब्याकग्राउन्डमा के थियो त्यतापट्टि भोलि खोजौँला अथवा खोजिरहेका छन् मान्छेले, तर मास त ठुलो हो नि, यो त फ्याक्ट हो नि। देशी विदेशी मिडियाले पनि कभर गरे, ल नेपालको मिडियाले आफ्नो तरिकाले हाम्रो बुझाइ भयो, हाम्रै दाइ भाइ थिए, हामीले चिन्यौँ, कसैले के भने कसैले के भने। सत्य के हो भने त्यहाँ ठुलो जमात थियो है। त्यो मास कन्सियस, त्यो चेतना, जनमास, उसको त्यो चेतना किन आयो होला सडकमा? त्यतिकै बौरिएर आयो होला र आएन होला नि, के भोगायो होला नि। अहिले विदेशमा जाने मान्छेहरूको अनुभव, त्यो पासपोर्टको भ्याल्यु हेर्दाखेरि उसले फिल गर्छ, ला देश त गएछ, कति सालदेखि हो, हेरौँ न इतिहास हेरौँ न, आजभन्दा 10 वर्ष अगाडि पासपोर्टको भ्याल्यु के थियो, त्योभन्दा 10 वर्ष अगाडि पासपोर्टको भ्याल्यु के थियो, त्योभन्दा 10 वर्ष अगाडि पासपोर्टको भ्याल्यु के थियो। अहिले त्यो विभिन्न सामाजिक सञ्जालमा विभिन्न पुरानो पुरानो भिडियोहरू अपलोड भइरहेछन्, किन भइरहेछन् भने मान्छे बुझ्दै ला हामी चाहिँ यहाँनिर फँसेका रहेछौँ, ठगिएका रहेछौँ भनेर त अब त सामान्य गाउँमा घाँस काट्ने मान्छेको हातमा पनि, जसको हातमा यो सामाजिक सञ्जालमा पहुँच्छ, उसले त हेरिरहेका बुझिरहेका छ नि।
तपाईँले भने जस्तो अवस्था आइसक्यो मानिसमा, मनोविज्ञान, त्यो मनोविज्ञान आइसक्यो
मनोविज्ञान आइसकेको छ। मनोविज्ञान जस्तो अहिले बारको चुनाव छ, पर्सि आउँदैछ बारको चुनाव। बारको चुनावमा एक खालको रौनक हुन्थ्यो, हामी त्यसमा चाहिँ भनौँ भिडेका हुन्थ्यौँ, लागेका हुन्थ्यौँ, आफ्नो पक्ष विपक्ष विभिन्न एलएहरू छन्, सङ्गठनहरू छन् विभिन्न दलका। अहिले त्यो खालको त्यो गरम जोशी त्यो माहौल देखिया छैन।
किन?
सबै त्यो वेट एन्ड सी के हुन्छ त्यो स्थितिमा छन्। किनभने मैले भने अघि त्यो संवैधानिक राजतन्त्र, अलिकति यसलाई सफ्ट भाषा भन्दाखेरि संवैधानिक राजतन्त्रवादी र सङ्घीय लोकतान्त्रिक गणतन्त्रवादी 15 गतेको यो राजनीतिक दलको घोषणाले यदि त्यो कार्यक्रम उहाँहरूले भने जस्तो हुन्छ, त्यति मान्छे आउँछन् भने ठ्याक्कै आम्ने सामने हुन्छन्।
तर राजतन्त्र ल्याउनुपर्छ, पुनर्स्थापना गर्नुपर्छ भन्ने पक्षहरूमा अहिले जुन फुट जस्तो देखिएको छ नि, जुन आफ्नो आफ्नै कुरा आफैले श्रेय लिने या आफ्नो नेतृत्व भए ठिक नभए बेठिक भन्ने जुन स्थिति देखिएको छ नि, यसले असर गर्छ कि गर्दैन चैत 15लाई?
होइन नै, यसले केही रूपमा त असर गर्छ हेर्नुहोस्, तर यो व्यक्तिवादी चरित्र हो, यसमा चाहिँ टिप्पणी नगर्नु बेटर हुन्छ। किनभने पर्सनल इन्डिभिजुअल तुस, इन्डिभिजुअल आकाङ्क्षा ओभरअल प्रणालीको लागि त्यो माइने राख्छ जस्तो मलाई लाग्दैन।
कतिपयले राजतन्त्रकालीन मनोविज्ञान यस्तै त हो नि भनेर पनि टिप्पणी गर्ने गरेका छन्।
त्यो छुट छ, लोकतन्त्र हो, त्यो टिप्पणी गर्नलाई त के प्रब्लम हो र? टिप्पणी गर्नलाई त छैन, लेखे भयो, आर्टिकल लेखे भयो, बोले भयो, त्यसमा प्रब्लम छैन नि।
भनेपछि अब राजतन्त्र पुनर्स्थापना गर्नुपर्छ या हिन्दू राज्य कायम गर्नुपर्छ भन्ने पक्षधरलाई पुरै व्यवस्था गर्ने अवस्था चाहिँ अब नेपालको राजनीतिमा छैन, होइन?
नेपाली कङ्ग्रेसको त्यो पार्टीको कति समितिको बैठकमा झन्डै 1400 जनाको सिग्नेचर भएको हिन्दू अधिराज्य हिन्दू राज्यसहित हुनु पर्यो भनेर महाधिवेशन प्रतिनिधिले माग गरे 1400 1500को।
यसको प्रभाव के हुन्छ एक वाक्यमा बताइनुहोस् त। अब के हुन्छ? कङ्ग्रेस जस्तो ठुलो पार्टी जो सत्तामा पनि छ, उसले ऊभित्र देखिएको यो अवस्थाले के हुन्छ?
हजुर नै यसको कङ्ग्रेसले एउटा निर्णायक बिन्दुमा पुग्नुपर्छ। यो माओ माने कम्युनिस्टको पुच्छर भएर हुँदैन, किन बीपीले जुन सिद्धान्त लिएको थियो नि त्यसमा फर्किनुपर्छ कङ्ग्रेसले। गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपतिको ललिपप देखाएर जुन मिस्टेक भएको थियो नि, कङ्ग्रेसले त्यो राष्ट्रपतिको कुर्सी बिर्सेर let us back to BP त्यहाँ आएपछि धेरै ठुलो परिवर्तन हुन्छ, धेरै ठुलो चाहिँ एउटा परिणाम यसले दिन्छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद बोल्ने अवसर दिनुभयो।
कार्यक्रम व्यक्ति विषय र विशेषको आजको यो अङ्क यति नै। हामीले समसामयिक राजनीतिक विषयवस्तु र विशेष गरेर पछिल्लो समय गणतन्त्रका पक्षधर र राजतन्त्रका पक्षधरहरू बीचको जुन एक किसिमको मुठभेडको स्थिति जस्तो सम्भावना जुन देखिएको छ, यसले कहाँ लैजान्छ र यसको समाधान उपाय के हो भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो अधिवक्ता भेषराज पन्त। उहाँसँगको यो कुराकानीसँगै व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।